सरकारले ल्याएको नीति तथा कार्यक्रम संसदबाट पारित, कार्यान्वयन हुनेमा शंका नगर्न प्रधानमन्त्री ओलीको आग्रह। लार्का लामा व्यवस्थापिका संसद सदस्यबाट निलम्बित, अदालतको फैसला नआएसम्मका लागि निलम्बन गरिएको सभामुखबाट जानकारी। चिनिया संचार मन्त्री र प्रधानमन्त्री ओलीबीच भेटवार्ता, प्रधानमन्त्रीको चीन भ्रमणका बेला भएको सम्झौता कार्यान्वयन गर्ने चिनिया पक्षको प्रतिबद्धता। माओवादी नेता कार्यकर्तालाई मुद्दा लगाएर नतर्साउन सरकारलाई प्रचण्डको आग्रह, एक भएर सामना गर्ने क्रान्तिकारी अध्यक्ष वैद्यको चेतावनी। र काठमाडौँमा हुने प्रदर्शन र सिंहदरबार घेराउका कार्यक्रम संघीय गठबन्धनबाट सार्वजनिक, संविधान पुनर्लेखन नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सरकारले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 73-74 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। 3 दिनदेखि जारी छलफलको अन्त्यमा सांसदले उठाएका प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएपछि नीति तथा कार्यक्रम पारित भएको हो। संसदमा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रम कार्यान्वयनमा आशंका नगर्न आग्रह गर्नुभएको थियो। अमृतराज काफ्लेको रिपोर्ट।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले धन्यवादको प्रस्तावद्वारा सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित आबो 2073-74 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
सरकारले गत 26 गते संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम संसदको बहुमतले पारित गरेको छ। संसदमा 3 दिनदेखि जारी नीति तथा कार्यक्रममाथिको छलफलको अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएपछि नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। सरकारको नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी दल कांग्रेस लगायतका केही साना दलले संशोधन प्रस्ताव राखेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले देश बनाउनकै लागि नीति तथा कार्यक्रम आएको भन्दै सबैलाई समर्थन गर्न आग्रह गर्नुभयो। उहाँले कार्यान्वयनमा शङ्का नगर्न आग्रह गर्दै वर्तमान सरकार आगामी वर्षको माघसम्म कायम रहने र नीति तथा कार्यक्रममा परेका सबै योजना यही सरकारले कार्यान्वयन गर्ने दावी पनि गर्नुभयो।
नीति कार्यक्रम कार्यान्वयन गर्नका निम्ति ल्याइएको हो। त्यसकारण म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, कार्यान्वयनमा आशंका गरिरहनु पर्ने अवस्था छैन, बरु हामी हरेकले यसको प्रभावकारी कार्यान्वयनका निम्ति जुट्नुपर्ने आवश्यकता छ। आज
उहाँले यो वर्षलाई संविधान कार्यान्वयनको वर्ष बनाएको भन्दै सबै दलको सहकार्य आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सीमाङ्कनमा देखिएको विवाद सबै राजनैतिक दल मिलेर वार्ताका माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
मान्य सदस्यहरूले प्रदेशको सीमाङ्कनको सम्बन्धमा देखिएका असन्तुष्टिहरू औँल्याउनु भएको छ र यसको राजनीतिक समाधान खोज्न सरकार प्रतिबद्ध छ, म विश्वास दिलाउन चाहन्छु।
प्रधानमन्त्री ओलीले स्थानीय निकायको पुनर्संरचनाको लागि केही समय लाग्ने भएकोले मङ्सिरमा स्थानीय निकायको चुनाव गर्ने घोषणा सरकारले गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले झण्डै 1.5 दशकदेखि खाली रहेको स्थानीय निकायको निर्वाचन अपरिहार्य रहेको बताउनुभयो।
स्थानीय तहको पुनर्संरचनाका लागि केही समय लाग्छ, त्यसैले स्थानीय तहमा झन्डै डेढ दशकदेखिको जनप्रतिनिधिविहीन स्थिति अन्त्य गर्न स्थानीय निकायको निर्वाचन जरुरी छ। स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिमूलक संस्था नभएकै कारण माननीय सदस्यहरूले उठाउनु भएको सुशासन, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र विकास निर्माणलाई राजनीतिक नेतृत्व दिई प्रशासनिक क्षमता अभिवृद्धि गर्ने कार्यमा अवरोध सिर्जना भएको अवश्य हो।
उहाँले विस्तृत शान्ति सम्झौता अनुसार सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइतेलाई राहत दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भूकम्प पीडितलाई पुनर्स्थापना गर्नका लागि सरकारले 5 वर्ष योजना ल्याएको भन्दै त्यो कार्यान्वयन हुने र वर्षात अघि नै भूकम्प पीडितलाई छाना मुनि ल्याउने दावी समेत गर्नुभएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसैबीच संसदले सांसद ल्यार्खा लामालाई निलम्बन गरेको छ। अदालतको फैसला नआएसम्मका लागि सांसद लामालाई निलम्बन गरिएको हो। विशेष अदालतमा अख्तियारले दायर गरेको मुद्दाबारेको पत्र सभामुख ओन्सरे घरतीले वाचन गर्नुभएको थियो। एकीकृत माओवादीका सांसद ल्यार्खा लामा विरुद्ध अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियारले बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले लामा विरुद्ध 9,44,72,000 माग दावी गर्दै हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। गुम्बा व्यवस्थापन समितिको अध्यक्ष, पूर्व अर्थ राज्य मन्त्री र एकीकृत माओवादीका सांसद समेत रहेका लामा विभिन्न समयमा विवादमा आइरहेका छन्। लामाले सार्वजनिक पद धारण गरेदेखि 29,79,14,000 रुपैयाँ बराबरको सम्पत्ति आर्जन गरेको अख्तियारको दावी छ। त्यसमध्ये लामाले दावी गरेको स्रोत हेर्दा 20,34,49,000 रुपैयाँ बराबरको सम्पत्तिको मात्र स्रोत खुलेको देखिएको अख्तियारले जनाएको छ। बाँकी चल अचल सम्पत्ति सार्वजनिक पदको दुरुपयोग गरी आर्जन गरेको अख्तियारको अभियोग पत्रमा दावी छ। यसअघि वैदेशिक रोजगारी ठगी, दोहोरो नागरिकता र विभिन्न नाममा राहदानी लिएको विवादमा परेका लामा यसपटक भ्रष्टाचार मुद्दामा तानिएका हुन्। नेपाल भ्रमणमा रहेका चीनका सञ्चार मन्त्री काई फुचाओले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। बालुवाटारमा भएको भेटमा सञ्चार मन्त्री फुचाओले प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा भएका सम्झौता कार्यान्वयनको विषयमा चासो राख्नु भएको थियो। मन्त्री फुचाओले गत चैत्रमा प्रधानमन्त्रीले गरेको चीन भ्रमणका बेला दुई देशबीच भएका सम्झौता र समझदारी व्यवहारमा कार्यान्वयन गर्न आफ्नो भ्रमण केन्द्रित रहेको प्रधानमन्त्री ओलीलाई अवगत गराउनु भएको थियो। भेटवार्तामा प्रधानमन्त्री ओली र सञ्चार मन्त्री फुचाओबीच द्विपक्षीय सम्बन्ध, आपसी हित, दुई देशबीचका सञ्चार माध्यमको सहकार्य र विकास तथा पत्रकारहरूको भ्रमण आदान प्रदान लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार गोपाल खनालले जानकारी दिनुभयो। भेटवार्तामा प्रधानमन्त्री ओलीले आगामी दिनमा नेपालको विकासमा चीनको निकै महत्त्वपूर्ण सहयोग आवश्यक हुने बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पूर्ण नेपाली मिलेर भूकम्पले क्षतिग्रस्त भएको धरहराको निर्माणमा सहयोग गर्नुपर्ने बताउनु भएको छ। बालुवाटारमा हिजो सोसाइटी अफ नेप्लिज आर्किटेक्टले धरहरा पुनर्निर्माणका लागि दिएको रकम बुझ्दै प्रधानमन्त्री ओलीले धरहरा सरकार वा कुनै निजी संस्थाको नभएको भन्दै सम्पूर्ण नेपाली मिलेर निर्माण गर्नुपर्ने बताउनु भएको हो। उहाँले धरहरा बाहिरी रूपमा पुरानै संरचनाको बन्ने भए पनि पहिलेभन्दा ठूलो, मजबुत र भूकम्प प्रतिरोधात्मक बन्ने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले धरहरा निर्माण राष्ट्रिय विषय भएकाले कसैले पनि झमेला गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री ओलीले धरहरालाई आम्दानीको स्रोत पनि बनाउनु पर्ने धारणा राख्नु भएको थियो। धरहरा निर्माणका लागि म बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत सोसाइटी अफ नेप्लिज आर्किटेक्टले 7,27,000 रुपैयाँ सहयोग हस्तान्तरण गरेको छ। माओवादी पार्टीका नेताहरूले सरकारसँग भएको बृहत शान्ति सम्झौता कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। न्याय र मानव अधिकार क्षेत्रले बृहत शान्ति सम्झौता विपरीत गएर काम गरेको माओवादी नेताहरूको आरोप छ। सबिन ढकालको रिपोर्ट।
शुक्रबार माओवादी 5 घटक पार्टीले राजधानीमा बृहत शान्ति सम्झौता र युद्धकालीन मुद्दाबारे अन्तर्क्रिया गर्यो। कार्यक्रममा सहभागी माओवादीका पाँचैवटा घटकका अध्यक्षले सरकारसँग भएको बृहत शान्ति सम्झौता कार्यान्वयन नभएको गुनासो गरेका छन्। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अदालतको प्रक्रिया शान्ति सम्झौता विपरीत भएको आरोप लगाउनु भएको थियो। जनयुद्धको आफूले अगुवाई गरेकाले जनयुद्धकालीन मुद्दा लगाएर जेल हाल्न खोजेको भए सबैभन्दा पहिले आफूलाई जेल हाल्नुपर्ने दाहालको भनाइ छ। नेता कार्यकर्तालाई मुद्दा लगाएर डराउन तर्साउन नखोज्न उहाँले आग्रह समेत गर्नुभयो।
यदि विस्तृत शान्ति सम्झौता विपरीत युद्धकालीन मुद्दाहरूलाई उठाइन्छ र अदालतको नियमित प्रक्रियाभित्र लगिन्छ भने सबभन्दा पहिला मलाई कारवाही गर्नु पर्यो, त्यहीबाट सुरु गर्नु पर्यो। अरूलाई मुद्दा लगाउने, जेल हाल्ने जो प्रपञ्च गरिँदैछ यो भयानक अनैतिकता र षड्यन्त्र हो। यो विस्तृत शान्ति सम्झौताका विरुद्ध, शान्ति प्रक्रियाका विरुद्ध गरिएको भयानक प्रहार हो। त्यसकारण म चुनौती दिन चाहन्छु, युद्धरत पक्षहरूको बीचमा सम्झौता भयो, अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, त्यो ठाउँमा नेपाली कङ्ग्रेसको सभापतिको रूपमा शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ पनि त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला जनयुद्ध चलिरहेको थियो। त्यसकारण अदालतले साँच्चै कारवाही गर्ने आँट गर्ने हो भने शेरबहादुरलाई र प्रचण्डलाई पहिला थुन्नु पर्यो, उनीहरूलाई कारवाही सुरु गर्नु पर्यो।
नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरणले पनि केही राजनीतिक दलले कानुनको डन्डा लगाएर द्वन्द्वकालीन मुद्दा लगाएर माओवादीलाई समाप्त पार्ने खेल खेलिरहेको आरोप लगाउनुभयो। मुद्दा लगाएर माओवादी समाप्त पार्न खोजे आफूहरू एक भएर यसको सामना गर्ने उहाँको भनाइ थियो।
यो सोच्ने प्रक्रियामा यदि माओवादीलाई यही तरिकाले कानुनको डन्डा लगाएर समाप्त पारिन्छ भनेर उहाँहरूले कसैले यदि भन्नुभएको छ भने त्यो सपना नदेख्नुहोस्। माओवादी मर्दैन, जाग्छ माओवादी। फेरि कसैले डन्डा लगाएर, कानुनको डन्डा लगाएर माओवादीलाई ठिक गर्ने भनेर भन्नुहुन्छ भने उहाँहरू पनि ठिक हुनुहुन्छ, त्यो ग्यारेन्टी हो।
त्यसैगरी नेकपा माओवादीका अध्यक्ष मातृका यादवले शान्ति सम्झौतालाई धराप पार्न लागिरहेको भन्दै युद्धकालीन मुद्दा तत्काल समाधान गर्नुपर्ने माग गर्नुभयो। राजनीतिक सहमतिबाट नै मुद्दाको टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ थियो।
गुण्डावादीको इसारामा न्याय पाउने नाउँमा चाहिँ यो शान्ति प्रक्रियालाई चाहिँ अझै पुरै धराल ध्वस्त पार्ने र देशमा फेरि द्वन्द्व निम्त्याउने काममा चाहिँ नाराबाजी गरिरहेका छन्।
ए माओवादी अध्यक्ष दाहालमाथि 36, नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईमाथि 4, महासचिव कृष्णबहादुर मरामाथि 4वटा युद्धकालीन मुद्दा लगाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
आन्दोलनरत संघीय गठबन्धनले संविधान पुनर्लेखन नभएसम्म अबको आन्दोलन नरोक्ने घोषणा गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी गठबन्धनले सरकार आफूहरूको मागप्रति उदासीन भएको भन्दै प्रदर्शन र सिंहदरबार घेराउको कार्यक्रम पनि सार्वजनिक गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधान जारी भएदेखि नै असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान पुनर्लेखन नहुँदासम्म आन्दोलन नरोक्ने घोषणा गरेको छ। विभिन्न समयमा सरकारसँग 36 पटक वार्ता भए पनि मधेसले उठाएको मागलाई सम्बोधन गर्न सरकार अनिच्छुक देखिएको भन्दै अब आन्दोलनबाटै निकास खोज्ने उसले चेतावनी दिएको छ।
हामीले स्पष्ट भनेका छौँ, विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन नहुन्जेल यो संविधानलाई पुनर्लेखन गरी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन नगरुन्जेल शान्तिपूर्ण प्रदर्शनलाई चाहिँ के छ भन्दाखेरि अवरुद्ध पार्ने र खुद राज्य र सरकार नै आतंकित भएर आतंक फैलाउने अभ्यासको रूपमा यो लिएको छु मैले। यसलाई मलाई लाग्छ यसो यतिको आतंकित हुनुपर्ने जरुरी थिएन।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको रूपमा सरकारलाई बुझाएको 11 बुँदे ज्ञापन पत्र र विभिन्न जातीय मोर्चा सम्मिलित गठबन्धन पछिको 26 बुँदे माग पूरा भए मात्र वार्ताको वातावरण बन्ने मोर्चाको भनाइ छ। जेठ 1 गतेदेखि हुने काठमाडौँ केन्द्रित आन्दोलन र 2 गतेदेखि हुने सिंहदरबार घेराउ कार्यक्रमबाट सरकार आवश्यक भन्दा बढी आतंकित भएको मोर्चाको आरोप छ। सरकारले बल प्रयोग गरे त्यसलाई आफूहरूले जनताको सहारा लिएर प्रतिवाद गर्ने गठबन्धनको घोषणा छ।
गठबन्धनको सेना भनेको जनता नै हो। जनताले सबैको जवाफ दिन जानेको छ। जनताले यदि सरकारले दमन गर्यो भने जनताले इँटाको जवाब पत्थरले दिन जानेको छ।
सिंहदरबार घेराउ कार्यक्रम आफूहरूको आन्दोलनको नयाँ मोड भएको भन्दै गठबन्धनले आन्दोलन सफल नभए आफूहरूको अस्तित्व पनि समाप्त हुने भन्दै एकताबद्ध हुन गठबन्धनमा सहभागी दलहरूलाई आग्रह पनि गरेको छ।
अहिले एउटा नयाँ मोडमा पुगिरहेछ देश र यो मोडलाई केलाउन अहिले जरुरी छ। होइन भने पछि हामी केलाउन लायक पनि नरहने अवस्था पनि पुग्न सकिन्छ। त्यतातर्फ ध्यान दिन जरुरी छ।
अझ रोचक त के छ भने सरकारको प्रमुख घटक एकीकृत माओवादीका नेता गोपाल किराँतीले समेत गठबन्धनको आन्दोलनमा सहभागी हुने घोषणा गरेका छन्।
उपलब्धि र कमजोरी सहितको मेरो भाषामा मात्र संविधान बन्यो। त्यसैले यो सङ्घीय गठबन्धनको जुन आन्दोलन छ, यो सङ्घीय गठबन्धन आयोजित आन्दोलन भनेको संविधान सभाले पुरा गर्न नसकेको नयाँ राष्ट्रिय एकीकरणको आन्दोलन हो। नयाँ राष्ट्रिय एकीकरणको नयाँ आन्दोलन भएकोले यो प्रादेशिक सामुदायिक किराँत राज्य सङ्घर्ष समिति छ, त्यसको संयोजकको नातामा म यहाँ सहभागी छु।
सरकारले मोर्चालाई वार्तामा आउन लिखित पत्राचार गरे पनि मोर्चाले भने वार्ताको औचित्य नभएको भन्दै लिखितै जवाब सरकारलाई पठाएको छ। अर्कोतर्फ गठबन्धनले सिंहदरबार केन्द्रित आन्दोलन घोषणा गरेपछि मधेस समस्याको समाधान अनिश्चित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि आजीवन निशुल्क डायलासिस सेवा दिने सरकारको घोषणासँगै मृगौला रोगीमा उत्साह, मृगौला प्रत्यारोपणको समेत व्यवस्था मिलाउन माग। नवलपरासीको अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे नेपालकै उत्कृष्ट घोषणा, पर्यटकको भिड लागेपछि विदेशीका युवा पनि गाउँमै फर्के। र नवौं NSAK अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि नेपाललाई 40 स्वर्ण, 26 रजत र 14 काँस्य पदक हात लाग्यो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। आजीवन निशुल्क डायलिसिस सेवा दिने सरकारको घोषणासँगै मृगौला रोगीमा उत्साह थपिएको छ। सहज रूपमा मृगौला प्रत्यारोपणको समेत व्यवस्था भए मात्र बिरामी छिटो स्वस्थ हुने चिकित्सकको भनाइ छ। शम्भु दगालको रिपोर्ट।
डायलासिस सेवा आजीवन निशुल्क गर्ने सरकारको घोषणासँगै मृगौला रोगी र उनीहरूका आफन्तमाझ खुसीको सीमा छैन। शुक्रबार दिउँसो भक्तपुरस्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उनीहरूले यसरी खुसियाली मनाए। मृगौला अस्वस्थ भएर काम नगर्ने भएपछि उपचार प्रक्रिया सामान्य आयस्तर भएकाहरूलाई निकै महँगो हुने गरेको छ। यद्यपि सरकारले 2 वर्षसम्म 5,20,000 बराबरको निशुल्क डायलासिस सेवा र मृगौला प्रत्यारोपणका लागि 2 लाख र औषधिका लागि 1 लाख रुपियाँ सहयोग गर्दै आएको छ। निशुल्क डायलासिस सेवा दिने सरकारको निर्णय स्वागतयोग्य भए पनि निशुल्क मृगौला प्रत्यारोपणका लागि काम गर्न सके अझै महत्त्वपूर्ण उपलब्धि हुने चिकित्सकहरू बताउँछन्।
सरकारले अझ एक स्टेप अगाडि बढेर नागरिकलाई उपयोगी, अझ बढी उपयोगी सेवा हैन, अझ सक्षम बनाउनलाई र देशको लागि उत्पादनशील नागरिक बनाउनलाई मेरो विचारमा प्रत्यारोपणलाई निःशुल्क गरिनुपर्छ र प्रत्यारोपणमा निःशुल्क गरेर पनि प्रत्यारोपण सम्भव नभएका व्यक्तिहरूलाई डायलिसिसमा राख्नलाई चाहिँ सरकारले चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपालमा 30,000 व्यक्तिमा कुनै न कुनै किसिमको मृगौला रोग रहेको र हरेक वर्ष 3,000 व्यक्तिको दुवै मृगौलाले काम गर्न छोड्ने गरेको तथ्याङ्क छ। दुवै मृगौला फेल भएकाहरूलाई स्वस्थ व्यक्तिबाट मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ, तर मृगौला प्रत्यारोपण नहुन्जेल बिरामीलाई डायलासिस गर्नुपर्ने हुन्छ। मृगौलामा खराबीपछि शरीरको विषाक्त पदार्थ पूर्ण रूपमा बाहिर निस्कन नसक्ने हुँदा यस्तो अवस्थामा मेसिनको सहयोगले रगत सफा गर्ने प्रक्रिया नै डायलासिस हो। डायलासिस प्रक्रियाले बिरामी स्वस्थ हुने भन्दा पनि बचाउन सहयोग मात्र गर्ने प्रक्रिया भएकाले मृगौला प्रत्यारोपण नै निशुल्क बनाउनु पर्ने बिरामीको भनाइ छ।
मेरो अहिले डायलिसिस गर्दाखेरि पहिला 7 लाख सिद्धो, अहिले 10 लाख सिद्धो अपरेसन गर्दाखेरि, र अहिले 50-52 हजारको औषधि खुवाउँछ महिनामा र 40 हजारको ल्याब टेस्ट गराउँछ। ट्रान्सप्लान्ट चाहिँ सरकारले निःशुल्क गरे भए धेरै मान्छेहरू चाहिँ लामो समयसम्म बाँच्न पाउँथे र त्यो ट्रान्सप्लान्ट गरेका बिरामीहरूलाई चाहिँ औषधि सरकारले फ्रीमा दियो भने धेरै राम्रो हुन्थ्यो।
डायलिसिस धेरै गाह्रो छ नि। डायलिसिस कस्तो दिनदिनै कोप्नु पऱ्यो एउटा कुरा, अर्को कुरा चाहिँ नि प्रेसर लो पनि मैले कतिपय त्यो डायलिसिसको उसमा देखेको मान्छे शिथिल कमजोर कमजोर हुँदै जाने, त्यो मान्छे भोलि गएर अशक्त, केही गर्नै सक्दैन। त्यो बाँच्नलाई त एउटा बाँच्ने उपाय जतिन्जेलसम्म त्यसको एउटा उपाय मात्र हो त्यो, जो कि ट्रान्सप्लान्ट हुन नसक्नेहरूको लागि त त्यही पनि राम्रो हो, तर ट्रान्सप्लान्ट हुन सक्नेहरूको लागि ट्रान्सप्लान्ट बेटर हो।
एक वर्ष डायलासिस गर्दा लाग्ने खर्चमा मृगौला प्रत्यारोपण गर्न सकिने भएकाले मानव अङ्ग प्रत्यारोपण नीति सहज बनाउन आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। एक वर्ष डायलासिस गर्दा 2,70,000 खर्च लाग्ने र त्यसमा केही रकम थप गरी मृगौला प्रत्यारोपण गर्दा बिरामी छिटो स्वस्थ हुने मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक पुकार चन्द्र श्रेष्ठको भनाइ छ।
अब झन्डै एक वर्षको डायलाइसिस खर्चले हाम्रो यहाँ प्रत्यारोपण करिब करिब हुन सक्छ र प्रत्यारोपण भइसकेपछि त्यो व्यक्तिले महिनाको करिब 10-15 हजार, 15,000 जतिको औषधि सेवन गर्नुपर्छ, जुन चाहिँ एउटा चुनौतीपूर्ण कुरा हो हाम्रो जस्तो देशको लागि। तर एउटा व्यक्ति प्रत्यारोपणपछि अरू स्वस्थ व्यक्ति सरह आफै कमाइ गर्न सक्ने, समाजलाई राष्ट्रलाई उत्पादनशील जीवन दिन सक्ने भएको हुँदाखेरि उसले 15,000 होइन त्योभन्दा धेरै गुणा कमाइ गरेर आफ्नो औषधि खर्च मात्र होइन अरू कुराले पनि आर्थिक रूपले राष्ट्रलाई यसमा मद्दत गर्न सक्छ। त्यसैले प्रत्यारोपणको तुलना चाहिँ डायलिसिससँग गर्न मिल्दैन भन्ने मलाई लाग्छ।
यद्यपि सरकारले अहिले डायलासिस निशुल्क गर्ने घोषणा मात्र गरेको हो। कार्यविधि बनाएर लागू गर्ने भनेकाले कहिलेबाट कार्यान्वयनमा आउँछ टुङ्गो भने लागेको छैन। मृगौला पीडितका लागि निशुल्क डायलिसिसको व्यवस्था गर्नु स्वागतयोग्य कदम भए पनि डायलिसिस मात्र अन्तिम विकल्प नभएकाले मृगौला प्रत्यारोपणका लागि सरकारले थप व्यवस्था गर्नु उपयुक्त हुने चिकित्सकहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौँ, मृगौला रोगीलाई आजीवन निशुल्क डायलिसिस सेवा दिने सरकारको निर्णय कस्तो लाग्यो? हेरौँ मृगौला रोगी र आफन्तको प्रतिक्रिया उनीहरूकै शैलीमा।
बिरामीहरूको लागि त धेरै राम्रो कुरा हो। सरकारले यो एउटा काम गरेको चाहिँ धेरै राम्रो, खुसी लाग्यो मलाई त।
सुविधा दिएको छ हैन, त्यो चाहिँ राम्रो हो। अब जुन पहिला चाहिँ हाम्रो डायलिसिसमा 2 वर्ष मात्र फ्री गरेको छ, त्यो चाहिँ बढाएको छ नि त, त्यही भएर चाहिँ अब बिरामीहरूलाई एउटा जुन पीडा चाहिँ कम भएको छ कि।
खुसीको कुरा भन्नु पर्यो होइन। अब निःशुल्क भनेको अब धेरै राहत मिलेको छ यसले गर्दाखेरि। अब निकै भने हप्तामा दुईचोटि गर्दाखेरि त निकै खर्च हुने, अब सर्वसाधारणले त गर्न एकदम गाह्रो कुरा हो यो त।
अब आजीवन डायलिसिस यो त स्वागतयोग्य घोषणा नै हो होइन। यो लगायत अरू अपरेसन खर्चहरू पनि सरकारले नै बेहोर्दैदेखि अझ राम्रो हुन्थ्यो।
कयौँ गरिबी छन् होइन, पैसा हुँदैन, ऊ हुँदैन, तिनीहरूको लागि त ठुलो समस्या हुन्छ। पैसा नहुनेको लागि यो गरे मेरो लागि राम्रो।
व्यक्ति मृगौला पीडितहरूको लागि जुन किसिमको एउटा निर्णय गरेको छ त्यो स्वागतयोग्य छ। तर एउटा यसमा कता कता अलिकति नमिलेको चाहिँ यो डायलिसिस गर्ने परम्परा भयो भने उसले मानव अङ्ग प्रत्यारोपण गर्नलाई चाहिँ उसलाई गाह्रो हुने होला कि जस्तो मलाई फिल भएको छ।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
झापाका ग्रामीण बस्ती वर्षा सुरु हुन साथ डुबानमा पर्ने गरेका छन्। झापाका कन्काई, बिरी र रतुवा नदीले प्रत्येक वर्ष ठूलो जनधनको क्षति गर्ने गरेको छ। तर अब भने यस्ता समस्या समाधानमा केही आशा मिलेको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट।
कन्काई नदीमा वर्षायाममा आउने बाढी गाउँ पस्ने डरले झापाका दक्षिण क्षेत्रका बासिन्दा दिनरात त्रासमा बस्न बाध्य थिए। तर अब बाढीको त्रास केही हदसम्म समाधान हुने भएको छ। नेपाल रेड क्रस सोसाइटी झापा शाखाको सक्रियतामा अन्तर्राष्ट्रिय दात्री संस्था र गैर सरकारी संस्थाले कन्काई नदीमा आउन सक्ने बाढीको बारेमा पहिले नै सर्वसाधारणलाई सूचित गर्ने कन्काई नदी पूर्व सूचना प्रणाली विस्तार गरेपछि रातभर जागराम बस्नुपर्ने समस्या हल भएको हो। अन्तर्राष्ट्रिय दात्री संस्था युएसएआईडीको आर्थिक सहयोगमा गैर सरकारी संस्था प्र्याक्टिकल एक्सन नेपालले यो प्रणालीको जडान गरेको हो। बाढीको समयमा उद्धार, राहत र पुनर्स्थापनामा जुट्दा धेरै स्रोत साधनको खर्च हुने विगतको तथ्यलाई मध्यनजर गर्दै बाढीको जोखिमका बारेमा पूर्व जानकारी पाएमा त्यसबाट हुने जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले रेड क्रसले पूर्व सूचना प्रणालीको विस्तार गरेको हो।
वार्निङ लेभलमा हुन्छ, त्योदेखि माथि गएपछि डेन्जर लेभलमा हुन्छ। र यही अनुसार तल्लो तटीयमा बस्ने महाभारत, पाँचगाछी, शिवगञ्ज, सडामती, कुमरकोट, टामान्डुमा बस्ने मान्छेहरूले चाहिँ जब 3.7 आउँछ उहाँ वार्निङ सूचना पाउँछन्। जब 4.7 पुगेपछि चाहिँ एकदम डेन्जर लेभल हुन्छ, उनीहरूले आफ्नो ठाउँमा सुरक्षित ठाउँमा जानुपर्ने स्थिति आउँछ।
कन्काई नदी पूर्व सूचना प्रणाली अन्तर्गत इलामका विभिन्न ग्रामीण क्षेत्र र मैनाचुलीमा जलमापन केन्द्र गरी 8वटा मौसम मापन केन्द्र स्थापना गरिएको छ। प्रत्येक स्टेसनबाट त्यहाँको मौसम, वर्षाको मात्रा, आर्द्रता लगायतका सूचना संस्थाको वेबसाइटमा अपडेट हुन्छ। यदि त्यहाँको मौसममा अत्यधिक परिवर्तन आएर तटीय क्षेत्रमा बाढीको जोखिम भएमा कुनै पनि स्टेसनले अटोमेटिक म्यासेज अपडेट गर्छन्। त्यस्तो म्यासेज जिल्ला प्रशासन कार्यालय झापा, रेड क्रस, गृह मन्त्रालय र जोखिमयुक्त बस्तीमा रहेका प्रतिनिधिहरूको मोबाइलमा जान्छ भने ती स्थानमा राखिएका साइरन बजेपछि सर्वसाधारणले बाढीको जोखिम आकलन गरी सुरक्षित स्थानमा भाग्ने समय पाउँछन्।
कन्याम हावापानी केन्द्र हो। यसले मुख्य गरेर यो क्षेत्रमा परेको आर्द्रताको, तापक्रमको र वर्षाको अवस्था के छ, यसले तल्लो भेग भनेको झापामा यहाँ परेको पानीले के असर गर्न सक्छ, यहाँको तापक्रम र वर्षाले त्यहाँ कस्तो असर गर्न सक्छ र कन्काई नदीमा आउने बाढीले झापाको कुन समुदायलाई के असर गर्न सक्छ भन्ने कुरा जानकारी गराउन र सचेत भएर पूर्व तयारीमा जुट्नको लागि यो एउटा स्टेसन, यस्तै स्टेसन इलामको विभिन्न स्थानमा 7वटा छ, त्यो मध्येको एउटा चाहिँ अटोमेटिक टेलिमेट्री सिस्टम जडान गरिएको यो चाहिँ कन्यामको हावापानी केन्द्र हो।
यो प्रणाली हाल कन्काई नदीमा मात्र जडान भए पनि इलाम जिल्लाका विभिन्न स्थानमा जडान भएका हावापानी मापन केन्द्रबाट अन्य नदीको जोखिमबाट पनि सतर्क रहन मद्दत मिल्ने प्राविधिकको भनाइ छ। यी नदीसहित झापा भएर बग्ने अधिकांश नदीको मुख्य स्रोत इलाम भएकाले यो प्रविधि जडानपछि बाढीबाट हुने जोखिम कम हुने स्थानीय र सरकारवालाको धारणा छ।
2 घन्टा अगाडि थाहा हुन्छ मैनाचुली उहाँ दोमुखादेखि विमला राईले हामीलाई जानकारी दिनुहुन्छ र हामी ए बाढी आउँदैछ भनेर यहाँ अरूलाई सूचनाको लागि साइरनको युज गर्छौँ र माइकिङको युज गर्छौँ र सबैलाई सतर्क बस्नु है भनेर पनि हाम्रो त्यसमा पनि यति आयो भने चाहिँ बाढी आयो, जस्तै 4.2 आयो भने चाहिँ यो चाहिँ पुरा खतरनाकको अवस्था हो। उहाँदेखि ल भाइ 4.2 आउँदैछ बाढी भनेपछि त्यो त हामी चाहिँ पुरै सतर्क भएर बस्नुपर्ने हुन्छ र आफ्नो जे जति सामानहरू चाहिँ हामी सुरक्षित ठाउँमा लगेको हुन्छौँ।
झापाको कन्काई, बिरिङ र रतुवा नदीमा आएको बाढीले वर्षेनी ठूलो धनजनको क्षति पुर्याउँदै आएको छ। यो प्रविधि कन्काई बाहेक झापाका अन्य ठूला नदीहरूमा पनि जडान गर्न सके बाढीका कारण वर्षेनी हुने ठूलो धनजनको क्षति कम गर्न सकिन्थ्यो कि। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।
सवारी दुर्घटना न्यूनीकरणका लागि अपनाउनु पर्ने सावधानीबारे सचेतना फैलाउने उद्देश्यले रूपन्देहीमा ट्राफिक सप्ताह जारी छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही तथा नेपाल रेडक्रस सोसाइटी रूपन्देही शाखाको संयुक्त आयोजनामा ट्राफिक सप्ताह कार्यक्रम गरिएको हो। सप्ताह अन्तर्गत ट्राफिक सचेतना र्याली, अन्तर्क्रिया, गोष्ठी, सेमिनार, प्रशिक्षण, पम्पलेट, पोस्टरिङ लगायतका कार्यक्रम सञ्चालन भइरहेका छन्। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि नवलपरासीको अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे नेपालकै उत्कृष्ट घोषणा। पर्यटकको भिड लागेपछि विदेशीका युवा पनि गाउँमै फर्के। र 9 NSK अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि नेपाललाई 40 स्वर्ण, 26 रजत र 14 काँस्य पदक हात लाग्यो। विश्रामपछि समाचारमा फेरि स्वागत छ। नवलपरासीको कावासोतीको बाखोरमा सञ्चालित अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे नेपालकै उत्कृष्ट होमस्टे बन्न सफल भएको छ। नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तारागाउँ विकास समितिले नेपालकै उत्कृष्ट होमस्टे घोषणा गरेको हो। पूजा चापागाईको रिपोर्ट।
समितिले होमस्टेलाई 1,01,000 रुपैयाँ नगदसहित पुरस्कृत गरेको छ। नेपाल सरकारले केही महिना अगाडि गन्तव्य गाउँ घोषणा गरेपछि उत्साहित बनेका स्थानीयमा यो पुरस्कारले ऊर्जा थपेको छ। 22 घर अति सीमान्तकृत आदिवासी जनजाति माझी बोटे थारू समुदाय मिलेर 3 वर्ष अगाडि होमस्टे स्थापना गरेका थिए। उनीहरूले 29,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सफल भएका छन्।
29,000 भन्दा बढी पाहुनाहरू यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा आएर स्टे गरेर गइसक्नु भएको छ। 1 करोड 75 लाख यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे आम्दानी गरिसकेको छ।
होमस्टेमा आउने पाहुनाहरूलाई ती समुदायको लोपोन्मुख मौलिक कला संस्कृति देखाउने, अर्ग्यानिक तथा मौलिक खाना चिचर, घोगी, माछा, हाँस लगायतका परिकार खुवाउने गरिएको छ। साथै हात्ती सफारी, जंगल सफारी, बोटिङ, जैविक विविधताको अवलोकन पनि गराउने गर्दछन्।
विश्वकै दुर्लभ वन्यजन्तु एकसिँगे गैँडा पहिला यदा कदा देख्न पाइन्थ्यो भने अहिले प्रशस्त मात्रामा देख्न पाइन्छ। मेन त्यो, त्यसपछि गएर हाम्रो यो ठाउँको रमणीय वातावरणलाई अझ सुन्दर बनाउने प्रयास हाम्रो यो गाउँलेको सफल प्रयास, त्यसपछि गएर हाम्रो अतुलनीय मेहनत, यिनै कुराहरू र हाम्रो यहाँको कम्युनिटी बेस भन्नुपर्छ, हामीले गरेका क्रियाकलापहरूको सफलतालाई नै अवलोकन गर्ने पाहुनाले गर्दाखेरि यो ठाउँ सफल भएको।
होमस्टेमा पर्यटकको भिडले राम्रो मुनाफा कमाउन सफल भएपछि विदेशीका युवाहरू समेत गाउँमै फर्केका छन्। गाउँका बालबालिकादेखि युवा, बुद्ध, वृद्ध, शैव सबै पाहुनालाई स्वागत सत्कार र गाउँको पर्यटकीय क्षेत्र घुमाउन व्यस्त छन्। स्थानीय नेपालको दिगो नमुना गाउँ बनाउने अभियानमा जुटेका छन्।
बाटो लिएर अब नदी नालाको कटान पनि छ हाम्रो, यो चाहिँ संरक्षण गर्ने र फेरि हाम्रो यो वन जङ्गल रोक्ने सवालमा चाहिँ हामी यहाँको बासिन्दाले मात्रै होइन कि सबैजना यहाँ भएको जति हामी यो जङ्गलको एरियामा बसोबास गरिरहेको छौँ, सबैजनाले नै यस्तै नै संरक्षण गरिदिए भने पक्कै पनि दिगोसम्म हाम्रो चाहिँ यो होमस्टे।
कसैको मुख ताक्ने, अरूलाई गाली गरेर बस्नुभन्दा आफ्नो गाउँ बनाउन सबै गाउँले एकजुट भएर लाग्यो भने सफल हुन सकिन्छ भन्ने पाठ अमलटारी होमस्टेले दिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट पूजा चापागाईको रिपोर्ट।
दूरसञ्चार प्रदायक कम्पनी एनसेलले जेहेन्दार छात्र छात्रालाई छात्रवृत्ति तथा उत्कृष्ट अवार्ड प्रदान गरेको छ। एनसेल योजना अनुसार हिजो पत्रकार सम्मेलन गरी जेहेन्दार उत्कृष्ट छात्र छात्रालाई छात्रवृत्ति तथा उत्कृष्ट अवार्ड प्रदान गरिएको हो। कार्यक्रममा इन्जिनियरिङ कलेज पुलचोकमा अध्ययनरत 16 विद्यार्थीले 1-1 लाख रुपैयाँ राशिको अवार्ड पाएका छन्। जमुना भरत फाउन्डेसनको आयोजनामा काठमाडौँको विशाल बजारमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। समाजसेवी तथा उद्यमी स्वर्गीय भरतलाल श्रेष्ठको सम्झना र जमुना भरत फाउन्डेसन स्थापना भएको अवसरमा रक्तदान कार्यक्रम गरिएको हो। कार्यक्रममा 140 जनाले रक्तदान गरेका थिए। जमुना भरत फाउन्डेसनले बालबालिकाको क्षेत्रमा काम गर्न 10 लाख रुपैयाँको अक्षय कोष समेत खडा गरेको छ। अब खेल समाचार। नेपाली 9 एनएसके अन्तर्राष्ट्रिय कराते प्रतियोगिताको उपाधि जितेको छ। सोतोकान कराते संघ एनएसकेले गरेको प्रतियोगितामा नेपालले 40 स्वर्ण, 26 रजत र 14 काँस्य पदक जित्दै उपाधि हात पारेको हो। दोस्रो भएको भारतले 3 स्वर्ण, 8 रजत र 40 काँस्य हात पार्यो। नेपालका सुशान्त मोडक र कृषा शेर्पा उत्कृष्ट खेलाडी घोषित भए। पुरुषमा उत्कृष्ट बनेका सुशान्तले 4 स्वर्ण र 1 रजत जिते। महिलामा उत्कृष्ट हुन सफल कृषाले 5 स्वर्ण र 1 रजत हात पारिन्। त्रिपरिसरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको पुरुष खुला र टिम कुमुतेमा दिवस श्रेष्ठ, एकल काता र टिम कुमुतेमा निरज कुमार श्रेष्ठ, 50 केजीमा सुरज श्रेष्ठ, 20 केजीमा क्रिश मानन्धर तथा 67 केजीमा विनोद रोकाले नेपाललाई स्वर्ण दिलाए। महिलाको 50 केजीमा सीता तामाङ, 35 केजीमा सुस्मिता तामाङ, 40 केजीमा सुजना तामाङ, 20 केजीमा अनिशा बजगाई तथा 25 केजीमा निशा श्रेष्ठले नेपालका लागि स्वर्ण जिते। 3 दिनसम्म चलेको प्रतियोगितामा 1098 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। राष्ट्रव्यापी खुला बक्सिङ प्रतियोगिता एवं प्रथम राष्ट्रव्यापी जुनियर नोभिस बक्सिङ प्रतियोगिता आयोजना हुने भएको छ। ललितपुर जिल्ला बक्सिङ संघले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिताबारे जानकारी गराएको हो। असार 7 देखि 11 गतेसम्म ललितपुरमा हुने प्रतियोगितामा देशभरका 400 भन्दा बढी खेलाडीले भाग लिनेछन्। 26 जिल्ला र 3 विभागीय टोलीसहित 37 वटा टोली प्रतियोगितामा सहभागी हुनेछन्। पुरुष 10, महिला 7 र नयाँ नोभिसका 7 तौल समूह गरी 24 तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले जानकारी दिएको छ। प्रत्येक समूहका प्रथम, द्वितीय र तृतीय हुने दुई दुई जनाले क्रमशः 5000, 3000 र 1000 नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारले ल्याएको नीति तथा कार्यक्रम संसदबाट पारित कार्यान्वयन हुनेमा शङ्का नगर्न प्रधानमन्त्री ओलीको आग्रह। लार्का लामा व्यवस्थापिका संसद सदस्यबाट निलम्बित, अदालतको फैसला नआएसम्मका लागि निलम्बन गरिएको सभामुखबाट जानकारी। चिनिया संचार मन्त्री र प्रधानमन्त्री ओलीबीच भेटवार्ता, प्रधानमन्त्रीको चीन भ्रमणका बेला भएको सम्झौता कार्यान्वयन गर्ने चिनिया पक्षको प्रतिबद्धता। माओवादी नेता कार्यकर्तालाई मुद्दा लगाएर नतर्साउन सरकारलाई प्रचण्डको आग्रह, एक भएर सामना गर्ने क्रान्तिकारी अध्यक्ष वैद्यको चेतावनी। र काठमाडौँमा हुने प्रदर्शन र सिंहदरबार घेराउको कार्यक्रम संघीय गठबन्धनबाट सार्वजनिक, संविधान पुनर्लेखन नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।